सबैलाई हार्दिक नमस्कार। सदाइँ झैँ यहाँहरूको बिचमा म मेरो युट्युब च्यानल मार्फत विभिन्न खालको सन्देश लिएर आइरहेको छु। पक्कै पनि यो भिडियो अन्तसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले नेपालमा विकराल स्थिति ल्याइरहेको यो सुँडे पुतलीको सन्दर्भमा म निरन्तर यहाँहरूको बिचमा जानकारीमूलक घटनाक्रमहरू लिएर आइरहेको छु र यो वास्तविक सिन्धुलीको जुनारमा किन सुँडे पुतलीको प्रकोप लागिरहेको छ र सिन्धुलीको जुनारको इतिहासको सन्दर्भमा पनि केही जोड्दै यहाँहरूको बिचमा मैले केही जानकारीमूलक घटनाहरू लिएर उपस्थित भइरहेको छु। हाम्रो सिन्धुली जिल्लामा विगत 2021 सालदेखि जुनारको व्यावसायिक खेतीको सुरुवात भएको हो। उक्त जुनारको व्यावसायिक खेतीको सन्दर्भमा आदरणीय महानुभावहरू, जुनारलाई अहिले सुँडे पुतली प्रकोप र यो प्रकोपले अहिले विभिन्न जुनार किसानहरूको बगैँचाहरूमा समस्या बनाइरहेको छ। आदरणीय दर्शकवृन्द, यो जुनारको छेउमा यो जुन पहेँलो दाग देखिरहनु भएको छ, यो सुँडे पुतलीले सुँड गाडेको हो र उक्त सुँडे पुतलीले सुँड गाडिसकेपछि यो जुनार यसरी पहेँलो हुने र यो अब एक दिन पछाडि यो जुनार भुइँमा खस्ने गर्छ। त्यसै गरी यो सुँडे पुतली मात्रै नभएर अहिले जुनारलाई यसरी पतेराको पनि प्रकोप सुरु भइसकेको छ। यो हरियो पतेराले चाहिँ जुनारलाई नष्ट गर्छ। यसले बिस्तारै आफ्नो सुँडहरू गाड्ने र जुनारको दानालाई यसले आफ्नो शरीरमा भएको विष छोड्ने काम गर्छ र त्यसले गर्दाखेरि पनि जुनारहरू झर्न सुरु गरिरहेको छ। आदरणीय दर्शकवृन्द, हामीले जुनार खेती सँगसँगै स्थानीय लोकल अम्बाको पनि खेती बिचबिचमा गरेका छौँ। यो वैज्ञानिक दृष्टिकोण अनुसार हामीले जुनार सुन्तलाको बिचमा यसै गरी लोकल अम्बाको पनि खेती हामीले गऱ्यौँ भनेदेखि यो जुनार र सुन्तलामा लाग्ने विभिन्न खालका रोग किराहरू यो अम्बा बिस्तारै पाक्दै गएपछि यसको बासनाले गर्दाखेरि जुनार र सुन्तलामा नभई अम्बामा आएर त्यसले चाहिँ आफूले रुचाएको खानेकुराहरू खाने र जुनार र सुन्तलाहरू चाहिँ जोगिने भएको हुनाले अहिले वैज्ञानिक दृष्टिकोण अनुसार पनि अमिलो जात फलफुल खेतीको बिचमा चाहिँ हामीले स्थानीय जातको लोकल अम्बाहरू लगाउनुपर्छ भन्ने खालको जानकारी आएको हुँदा हामीले यसरी निरन्तर रूपमा जुनार र सुन्तलाको बिचमा लोकल अम्बाको खेती पनि हामीले गरिरहेका छौँ। आदरणीय दर्शक, यो स्थानीय लोकल अम्बा हो। यो स्थानीय लोकल अम्बालाई हामीले खेतीको रूपमा प्रवर्धन गरेका छौँ भने यसले जुनार तथा सुन्तला अमिलो जात फलफुलमा लाग्ने विभिन्न रोग किराहरू पनि नियन्त्रण गरिरहेको छ। आदरणीय दर्शकवृन्द, यो स्थानीय जातको लोकल अम्बालाई हामीले अब केही समय पछाडि बजारमा पनि बिक्री वितरणको लागि लिएर जान सकिन्छ। यो अत्यन्तै मिठो छ र यो लोकल अम्बा सँगसँगै यहाँहरूले हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, जुनार र लोकल अम्बा सँगसँगै यसरी हामीले फलाइरहेका छौँ। यो विधि, यो प्रविधि हामीले सम्पूर्ण किसानहरूको बिचमा पुर्याउन सक्यौँ भने पक्कै पनि यसले पनि एउटा चाहिँ नयाँ खालको खेती प्रणालीको विषयमा यहाँहरूले जानकारी पाउन सक्नुहुनेछ। अब लागौँ जुनारको कथातर्फ। जुनारको एउटा अचम्मको कथा छ र यो कथा यहाँहरूको बिचमा म आज सम्प्रेषण गर्न गइरहेको छु। हाम्रो नेपालमा जुनार भन्ने प्रजाति अमिलो जात फलफुलमा पहिचान भएको थिएन। जुन बेला यो सिन्धुली जिल्लाको 53वटा गाविसहरू थिए, 53वटा गाविसमध्ये रतनचुरा गाविस अत्यन्तै जुनारले अहिले प्रख्यात छ। यो रतनचुरा गाविसमा एउटा हायो टोल छ, जुन हायो टोलमा योभन्दा 200 वर्ष अगाडिदेखि नै त्यहाँ हायो समुदायहरूको बसोबास गर्ने र त्यो हायो समुदायमा बसोबास गर्ने क्रममा जबरसिंह हायो भन्ने व्यक्तिको घरबाट यो जुनारको उत्पत्ति भएको हामीले पाउँछौँ। आदरणीय महानुभावहरू, साँच्चीकै सिन्धुलीको जुनार कसरी जुनार भयो त भन्ने सन्दर्भमा तपाईँहरूले यो कथा अन्तिमसम्म सुनिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो रतनचुरा गाविसको वार्ड नम्बर त्यति बेरको 6, अहिले गोलन्जर गाउँपालिका वार्ड नम्बर 5, उक्त रतनचुरा हायो टोलमा जबरसिंह हायोको बगैँचामा त्यति बेर जुनार भन्ने कुनै फल थिएन। त्यति बेरको स्थानीय फल भनेको जब्बरसिंह हायोको घरमा अमिलो जात फलफुलका विभिन्न प्रजातिका बिरुवाहरू थियो भन्ने हामीले कथाबाट प्राप्त गर्न सक्छौँ। जस्तै अमिलो जात फलफुलमा चाक्सी, काली ज्यामिर, सेती ज्यामिर, निबुवा, भोगटे, उन्सु, सुन्तला लगायतका विभिन्न अमिलो जात प्रजातिका बोट बिरुवाहरू त्यस बगैँचामा थियो भन्ने हामीले पाएका छौँ। आदरणीय महानुभावहरू, उक्त अमिलो जात फलफुलहरूमा भमरा मौरीहरू बिस्तारै फ्लावरिङको सिजनमा क्रस पोलिनेसन गरिरहेको सन्दर्भमा एउटा काली ज्यामिरमा जुनार जस्तो फलको आकार आएर फलेको कुरा त्यति बेरको कथामा हामीले प्राप्त गर्छौँ। त्यो जुनार जस्तो फल खाँदा अत्यन्तै मिठो छ, त्यो गुणकारी छ। भर्खर जन्मिएको बच्चादेखि वृद्ध अवस्थामा रहेको बुढापाकाले पनि खाँदाखेरि कुनै पनि त्यसले असर नगर्ने फलको रूपमा प्राप्त भइसकेको फल कुनै दिन जब्बरसिंहले सिन्धुली गढीमा रहेको जुन कार्यालय थियो, उक्त कार्यालय मार्फत चन्द्र शमशेरलाई जुनारको दाना चाहिँ त्यति बेर नयाँ फलको रूपमा प्राप्त भएको हुनाले दरबारसम्म पुर्याएर यो जुनार चखाउने र यसको पहिचान गर्ने भन्ने सिलसिलामा सिन्धुलीको जुनार, त्यसलाई रतनचुराबाट उत्पादन भएको जुनारलाई पेरुङ्गामा बोकेर काठमाडौँसम्म पुर्याउने कार्य हामीले सुन्नमा आएको छ। त्यसरी पेरुङ्गामा हालेर लगेको जुनार त्यतिखेरका राजा चन्द्र शमशेरलाई लगेर जिउनारायण गराइबक्सिसके पछाडि त्यो त्यहाँका भारदारहरूले त्यो जुनारलाई काटेर खाए, अत्यन्तै मिठो छ भनिसकेपछि चन्द्र शमशेरलाई त्यो जुनार खुवाउनको लागि उहाँहरूले किचनमा रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गरिसकेपछि चन्द्र शमशेरले उक्त जुनार काटेर खाँदाखेरि अत्यन्तै मिठो, टेस्टी र गुणकारी भएको कुरा हामीले कथाबाट पाउँछौँ। त्यसरी वर्षौँ वर्ष जुनार मिठो र अत्यन्तै गुणकारी फल चाहिँ प्राप्त भइसकेको हुनाले चन्द्र शमशेरले विगत लामो समयदेखि त्यो फललाई आफ्नो दरबारमा लिएर खानको लागि उहाँले अनुरोध गरिरहनु भयो र सिन्धुलीबाट जुनार बोकेर जिउनारायण गर्न लगिरहँदाखेरि त्यो फलको नाम त थाहा थिएन, तर पनि चन्द्र शमशेर कहाँ पुगिसके पछाडि पहिलोचोटि जिउनारायण गर्न लगेको फल अत्यन्तै मिठो छ, त्यो फल फेरि पनि मगाउनुहोस् भन्दा भन्दै अहिलेको जुनारको इतिहासमा हामीले के पाउँछौँ भने जुनार चन्द्र शमशेरको दरबारमा लगेर खुवाउनको लागि लिएर गइरहँदा, जिउनारायण गइरहँदा त्यो जिउनारायणबाट चाहिँ अहिले जुनार हुन आएको छ। आदरणीय दर्शकवृन्द, उक्त जुनारको सन्दर्भमा यहाँहरूले धेरै भिडियोहरू हेरिरहनु भएको छ, तर यो आज मैले जुनारको नाम कसरी रह्यो, नामकरण कसरी भयो भन्ने सन्दर्भमा आजको भिडियो मार्फत यहाँहरूलाई यो जुनारको कथा सुनाइरहेको छु। फल जुनार, नाम जुनार मात्र होइन, यो अत्यन्तै मिठो र गुणकारी पनि छ। यसले सिन्धुलीको मात्रै पहिचान होइन, राष्ट्रकै पहिचान पनि यसले दिलाएको छ। यो जुनारले अहिले सिन्धुली जिल्लाबाट क्रस हुँदै काठमाडौँको राजधानीसम्म पुग्ने बीपी राजमार्ग सडक, नागबेली सडक, यो नागबेली सडक सिन्धुली हुँदै सिन्धुली गढी हुँदै जुनार फलेको क्षेत्र, जुनारको उत्पत्ति भएको क्षेत्र रतनचुरा प्रवेश गराएर खुर्कोट हुँदै यो काठमाडौँ राजधानीतिर जोडाउने यो एउटा शक्तिशाली फल जुनार पनि हो। अब जुनारसँग अम्बा र जुनारको मितेरी साइनो बन्ने अवस्था भइसकेको छ। जुनारको खेती भइरहेको ठाउँमा अम्बाको खेती लगाइराख्यौँ भने जुनारलाई लाग्ने रोग किराहरू अम्बाको दानाले कन्ट्रोल गर्ने, अम्बाको बास्नाले कन्ट्रोल गर्ने भन्ने वैज्ञानिक दृष्टिकोणलाई हामीले यहाँ कायम गरेका छौँ। आदरणीय दर्शकवृन्द, यो जुनारको कथा सुनेर यहाँलाई कस्तो लाग्यो त? यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर पनि गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
र अन्तमा सब्सक्राइब पनि गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।